आज हामी शान्ति कुञ्जको अवलोकन गर्न गइरहेछौँ।
सबै निकालेर
यसको विशेषताहरू के के रहेछ भन्ने आज थाहा पाऊँ, यहाँनिर सोधपुछ गरौँ न। ल ल ल ल ल
ल आउनु। त्यसपछि हामी अहिले अब हामी कहाँ शान्तिकुञ्जको उमा आइरहेको छौँ। यहाँ हामीले सबै देख्छौँ। यहाँ बौद्धिक कलाको क्षेत्र अन्तर्गतको यहाँ के के सिपहरू रहेछ त्यो हामीले सबै एकपल्ट सर हेरिदिन्छु। ल आउँदैन, त्यसपछि हामीले
ल ल, निकै राम्रो बनाउनु भएछ त।
यहाँबाट आउनु भन्नु।
ल
फर्स्टमा हामीले हेर्नेछौँ। पहिले हामीले यहाँ तपाईँलाई यहाँ यो यस्तो फेस लिने क्या,
हजुर हजुर, ल ल,
यहाँ चाहिँ हामीले सबै कुरो रखाएको छौँ। कानेपोखरी 3 तल्लो हरकपुर शान्तिकुञ्ज बौद्धिक कला विज्ञानको अवलोकन गर्न दिनुभएकोमा हार्दिक अनुरोध छ।
यहाँ बनाउनु हुने महानुभावको ल हेर्नु, यहाँ साह्रै राम्रो बनाउनु भएको रहेछ।
ल ठिकै छ, बाहिर हेरिहाल्यो। प्रेम से बोलो हर हर महादेव होइन। ल यसको छ हामी भित्र यसको विशेषता भित्र के के रहेछ बौद्धिक कलाको होइन, त्यो चाहिँ हामीले भित्र गएर हेरेपछि मात्रै थाहा पाउनेछौँ होइन।
हजुर,
ल यता आउनु,
ल हेर्दै जाउँ। यहाँ बाहिरदेखि हेर्दा त निकै राम्रो बनाउनु भएछ।
ल यता भित्र आउनु,
ल अब हामी यहाँ यो भित्र गइरहेछौँ।
यहाँ भित्र जानेछौँ। अब भित्र विशेषता के रहेछ है,
ल
तल्लोबाट खिच्दै खिचेर आउनु मजाले बिस्तारै एकदम नहल्लाई, त्यसरी तलबाट लियो, तलबाट। ल ठिकै छ। अब हामी यहाँ शान्तिकुञ्जमा हामी प्रवेश गरिरहेको छौँ। प्रवेश फर्स्ट एपिसोडमा हामीले यो ढोका खोल्नेछौँ। यो ढोका खोलिसकेपछि अब सब कोही पनि आउने, बाहिरबाट आउने मान्छेहरूले यहाँ आएर बसेर चिसो पानी पनि पिउन सक्नुहुन्छ। ल बस्नु हजुर, आउनु एकछिन 5 मिनट। यहाँ आएर चिसो पानीको व्यवस्था छ, चिसो पनि पानी पिउन सक्नुहुन्छ। ल यताबाट आउने, यता यो साइडबाट पनि खिच्नु। त्यसपछि यता आउनु एकछिन 5 मिनट, तपाईँ भिडियो यहाँ बस्नु, यहाँ म इन्टर बस्नु छु क्या। त्यसपछि हामी यहाँ आइसकेपछि हामी त्यसपछि यता दोस्रो ढोकामा आएपछि यहाँ हामीसँग सावधान छ। यहाँ आएपछि अलिकति सावधानी हुनु पऱ्यो होइन। यो भित्र चाहिँ हामीले अब मन्दिर प्रवेश गर्न गइरहेको छौँ। प्रेम से बोलो हर हर महादेव। ओके ल ठिकै छ, आउनुहोस् भित्र आउनुहोस्, आउनु।
हर हर महादेव।
ल ठिकै छ, जानु। ल ठिकै छ।
ल हामी भित्र प्रवेश गऱ्यौँ।
त्यसपछि ल एक हामीले यहाँ प्रवेश गरिसकेपछि यहाँ कटिङ गरेको छ कि बिरुवा सिकाउने क्या। त्यसपछि हामी त्यहाँ आउनेछौँ भने हामी मन्दिरको दर्शन गर्नेछौँ। यहाँ आउनु, यहाँ देखाउनु, यहाँ फोकस गर्नु क्या। त्यसपछि यहाँ शिव पार्वतीको मन्दिर रहेको छ। उहाँको विशेषताले, उहाँको खुबीले गर्दाखेरि यो बनाएको हो। शिव पार्वतीको प्रत्यक्ष दर्शन गर्न पाउनुहुनेछ।
यहाँ ल, यहाँ घन्टी पनि रहेछ। ल हर हर महादेव।
हर हर महादेव। यति हामी दर्शन गरिसकेपछि हामी एपिसोडमा यता यता आउनु। त्यसपछि हामी यसको फेस हामीले लिनेछौँ। यो तपाईँलाई एउटा रुख मैले रोपेदेखि मलाई 5 वर्ष लाग्यो। यसमा यो कटिङ गरेर 2-3 पल्ट कटिङ गरेर हामीले 6वटा फेस निकाल्न सक्यौँ। यो फर्स्ट 6वटा फेस निकालिसकेपछि तपाईँको हामीले यो पिँजडा बनायौँ। त्यसपछि माथि गएर तपाईँको आफै फल्छ। ओके। त्यसपछि हामीले यो बनाइसकेपछि हामीले त्यसपछि यसलाई कटिङ, यो तपाईँको मरेको छैन बोट, यहाँबाट कटिङ गरेर तपाईँलाई एक बोट यसको हेर्ने लुकसको लागि राम्रो बनाएको हो। त्यसपछि यसको यहाँ मुनाहरू पलाइरहेको छ, देखाइसक्नु यहाँ नजिक मुनाहरू पलाएको देख्न सक्नुहुन्छ। यसबाट हामी एबिसिडीहरू लेख्दै जानेछौँ, 1 2हरू लेख्दै जानेछौँ होइन। त्यसपछि अर्को यहाँबाट सपोर्ट आउनेछ, यहाँबाट हामीले बस्ने बनाउँछौँ। तेस्रो फेस हामीले यो लभ फेस बनाएको छौँ बच्चाहरूलाई हेर्नको लागि, यहाँ हेर्न सक्छौँ। त्यसपछि यो तपाईँलाई डबल फेस छ, माथि गएर तपाईँलाई आफै फल्छ। ओके। तेस्रो कटिङ हेर्नु, तपाईँलाई यो एउटा बिरुवा हो, यो राम्ररी यो बिरुवा छ। हामीले यसमा एबिसिडी लेख्न लागेको छौँ। फर्स्टमा मैले यसलाई ए लेख्न बनाउन खोजिरहेको छु। यसमा तपाईँलाई यो बेन्डिङ नभएर तपाईँलाई यसमा रडको युज गरिरहेको छ। त्यसपछि तपाईँलाई यो गरेर ए बनाउनको लागि हामीले यताबाट यता बेन्डिङ गरिसकेपछि तपाईँलाई यो हाँगा आएर तपाईँलाई यसमा गएर जोइन हुन्छ। त्यसपछि हामीले यो कटिङ गरेर फेरि यो फेस तपाईँलाई यता जानेछ। यता गएपछि हामीले अर्को आइटम बनाउँछौँ। त्यसपछि यो आइटम भनेको तपाईँलाई बीको लागि गरिएको हो। त्यसपछि यसलाई बेन्ड नभएपछि हामीले यहाँबाट सपोर्ट गरेर यसलाई गरेर फेरि यो पोइन्ट गएर तपाईँलाई यहाँ जोइन हुनेछ। यसमा गएर तपाईँलाई बी लेखिनेछ। त्यसपछि हामीले यता गएर अझै बन्दै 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 एबिसिडी बन्दै जानेछ। हेरिहाल्नु यो बौद्धिक कला क्षेत्रमा यति भइसकेपछि तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसको विशेषता यही हो। त्यसपछि हामी यति घुमिसकेपछि हामी आएर आराम गर्न सक्छौँ, बस्न सक्छौँ। तपाईँ क्वेसन गर्नु। क्वेसन कला अन्तर्गतको तपाईँलाई यो कानेपोखरी, तपाईँलाई बैरवनको मोरङै भनौँ म फर्स्टै होला सायद यस्तो होला, तपाईँलाई अहिलेसम्म देख्नुभएको छैन, बनाउनु भएको कसैले देख्नुभएको छैन होला। एकचोटि आउनुहोस् होला होइन, हेरेर जानु होला।
सबैजना आइदिएर यहाँनिर यसो अवलोकन गरेर हेरिदिनु होला। निकै राम्रो बनाउनु भएको छ उहाँले, निकै मेहनत गर्नु भएको छ। सानै भए पनि निकै राम्रो बनाउनु हुँदैछ। अब उहाँलाई ठाउँ नै सानो भएछ, ठाउँ ठुलो भए त उहाँले धेरै नै राम्रो बनाउनु हुने रहेछ।
ठिकै छ, यो ठिकै छ। अझै पनि तपाईँहरूको साथ र सहयोग पाएमा म अझै पनि बनाउनेछु, यसलाई निरन्तरता दिनेछु।
यहाँनिरको यो त के हो, यो त सलाद जस्तो छ त। अनि यो त यो पुरै यो त सलादै भन्छ त यसलाई त, अब रेड सलाद भन्छ क्यार हो, त्यस्तै लाग्यो मलाई चाहिँ।
यो तपाईँको कोपी स्टाइलको हो, तपाईँले त्यसको हो। ठिकै छ। यताबाट यता अगाडिबाट खिच्नु न, अनि म भन्छु ल यता आउनु। ठिकै छ। कानेपोखरी गाउँवासीका जति पनि साथी मित्रहरू, जति पनि बुद्धिजीवी सहयोगी हातहरू हुनुहुन्छ भने मलाई सहयोग पनि गर्न सक्नुहुन्छ, यसमा मलाई हेल्प गर्न सक्नुहुन्छ, आएर हेर्न सक्नुहुन्छ। मेरो कलालाई सम्मान गर्नु नगर्नु त्यसको अलग्गै एउटा ठाउँ र पहिचान पनि छ। तपाईँहरू आएर अवलोकन गरिदिनु होला, हेरिदिनु होला। मेरो यही नै छ अनुरोध छ। र ममा कुनै पनि त्रुटि नराम्रो भएको छ भने आएर तपाईँहरूले यसो सान्त्वना दिन सक्नुहुन्छ। यो बौद्धिक कला क्षेत्रलाई हामीले यसो निरन्तरता गरिदियो भने आउने बालबच्चा, आउने पिँढी, बढ्ने विद्यार्थीहरूको लागि चाहिँ राम्रो हुनेछ। केही कलाहरू सिक्नेछ, केही उयोहरू स्टुडेन्ट वर्गहरूको लागि जब 25% पनि लगानी यसमा लगायो भने पनि तपाईँलाई अरू क्षेत्रहरूबाट उसले वञ्चित हुनेछ भन्ने मैले यो क्षेत्रलाई चाहिँ एउटा पहिचानको रूपमा बनाउन खोजेको हो।
ल ल।
ठिक छ।